महोत्तरीका कानुन व्यवसायी आन्दोलनमा आर्थिक प्रलोभनमा फैसला गरेको भन्दै न्यायाधीश श्यामसुन्दर अधिकारीको इजलास बहिष्कार।
अदालतको अर्थात् न्यायालयको मर्यादा, मान मर्यादा कायम राख्नु।
बागलुङको ढोरपाटन शिकार आरक्षको 237 हेक्टर जमिन अतिक्रमण, घर गोठ नै बनाएर स्थायी रूपमा बसोबास गर्नेलाई हटाउन सुरु।
चाहिँ नि त्यसलाई भत्काउने फाल्ने कामहरू भएको छ।
भारी हिमपातका कारण डडेलधुराको भीमदत्त र दशरथ चन्द राजमार्ग अवरुद्ध, सयौं सवारी साधन बीच बाटोमै रोकिए।
तीनवटा चाहिँ डोजरहरू चाहिँ अनारपट्टि एरियामा प्रयोग गरिएको छ।
हुलाकी राजमार्ग विस्तारका नाममा पुराना घर भत्काइएपछि मोरङको रङ्गेली बजार अस्तव्यस्त, अधिकांश व्यापारी विस्थापित हुने अवस्थामा।
व्यापार गर्नको लागि एकदमै गाह्रो भएको छ।
र इरानी सेनाका जनरल मारिएपछि विश्व बजारमा कच्चा तेलको मूल्यमा भारी वृद्धि, इन्धन उत्पादनमा समेत प्रभाव पर्ने आशंका। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रिय सभा निर्वाचन सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचन कार्यक्रम अन्तर्गत मतदाताको अन्तिम नामावली आज प्रकाशन गर्दैछ। अपराह्नसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा अन्तिम नामावली प्रकाशन हुने आयोगले जानकारी दिएको छ। निर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता हुँदैछ। उम्मेद्वार विरुद्ध उजुरी दिने समय सोमबारका लागि निर्धारण गरिएको छ। निर्वाचन भने माघ 9 गते हुनेछ। राष्ट्रिय सभा निर्वाचनमा 7वटा प्रदेशका प्रदेश सभा सदस्यतर्फ 550 र स्थानीय तह अन्तर्गत गाउँपालिका अध्यक्ष र उपाध्यक्ष र नगर प्रमुख र उपप्रमुख 1506 जना गरी 2056 जना मतदाता रहेका छन्। सत्तारूढ नेकपाले राष्ट्रिय सभाको आगामी निर्वाचनका लागि उम्मेद्वार तय गरेको छ। शुक्रबार सचिवालय बैठकले आम निर्वाचन र स्थानीय तहको निर्वाचनमा पराजितहरूलाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने निर्णयले जनमतको उपेक्षा गरेको भन्दै विरोध भएको छ।
राष्ट्रिय सभा निर्वाचनका लागि नेकपाले उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। नेकपाले गत आम निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट पराजित पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने निर्णय गर्यो। प्रदेश 5 बाट अपाङ्गता कोटामा राष्ट्रिय सभामा उम्मेद्वार बनाइएका जगप्रसाद शर्मा प्रदेश सभाको सदस्यमा पराजित उम्मेद्वार हुन्। उनी दाङ 3 क बाट प्रदेश सभा सदस्यमा पराजित भएका थिए। त्यसैगरी तनहुँको भानु नगरपालिकाको प्रमुखमा पराजित भगवती नेउपानेलाई गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाएको छ। जनमतबाट अस्वीकृत भइसकेको व्यक्तिलाई फेरि जननिर्वाचित भएका व्यक्तिहरूले मतदान गरेर संसदमा छिराउनु जनमतको पनि उपेक्षा भएको विश्लेषकको भनाइ छ।
एउटा निर्वाचनमा पराजित भइसकेको व्यक्तिलाई जनताबाट निर्वाचित भएका व्यक्तिहरूले पुनः आफ्नो उम्मेद्वारका रूपमा मतदान गर्ने प्रक्रिया चाहिँ त्यति सुहाउँदो हो जस्तो मलाई चाहिँ लाग्दैन।
एकचोटि जनताको प्रत्यक्ष निर्वाचनमा सहभागी भइसकेपछि संसदको त्यही कार्यकालमा आफू फेरि संसदमा जाने जुन प्रयत्न नेताहरूबाट भएको छ र त्यसलाई पार्टीले अनुमोदन गरेको छ, यसले एउटा गम्भीर स्खलन दिन्छ, एउटा राजनीतिमा आएको नैतिकताको खडेरीको एउटा प्रतीक हो यो।
प्रदेश नम्बर 1 का उम्मेद्वार गोपी अछामी प्रतिनिधि सभा सदस्यको समानुपातिक सूचीमा छन्। त्यसैगरी कर्णाली प्रदेशबाट राष्ट्रिय सभाको उम्मेद्वार बनेकी सुमित्रा बीसी पनि प्रतिनिधि सभाको सदस्यमा समानुपातिक सूचीकी उम्मेद्वार हुन्। जनताले अस्वीकार गरिसकेको व्यक्तिलाई अर्को विधि र प्रक्रिया अपनाएर संसदमा ल्याउने प्रपञ्च रच्नु गलत भएको संविधानविदहरू बताउँछन्।
एउटा म्याच्योर्ड एसेम्ब्ली, परिपक्व सभाको रूपमा राष्ट्रिय सभालाई परिकल्पना गरे हुन्छ। र अब यो ढङ्गले यहाँले आफ्ना व्यक्तिहरू, अब त्यो पनि निर्वाचनमा जनताले अस्वीकार गरिसकेका व्यक्तिलाई फेरि खोजी खोजी पठाउनु भने त मेरो विचारमा संविधानले जुन अभिलाषा, जुन अपेक्षा राखेको छ राष्ट्रिय सभाको बारेमा, त्यो पुरा हुने देखिँदैन।
अहिलेको निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यको समानुपातिक उम्मेद्वार भएको व्यक्ति सांसद नभए पनि 5 वर्षसम्म उम्मेद्वार हुने गर्दछ। समानुपातिकको सूचीबाट नाम फिर्ता नलिएसम्म राष्ट्रिय सभाको उम्मेद्वार बन्नका लागि कानुनी रूपमा नै बाटो बन्द छ, तर प्रत्यक्ष निर्वाचनमा पराजितका लागि कानुनी अवरोध छैन।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो बाँकी जीवन विकास र समृद्धिमा केन्द्रित रहने बताएका छन्।
आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले देशका लागि जे गर्ने सपना थियो त्यो पूरा हुन नसकेको भन्दै बाँकी समय त्यसमा केन्द्रित गर्ने बताएका हुन्। देशका लागि आफूले अझै धेरै काम गर्न बाँकी रहेको दाहालको भनाइ थियो।
गणतन्त्र आइसकेपछि हामी त्यसको खोजीमा छौँ। कुन कुन गढीलाई हामीले संरक्षण सम्वर्धन गर्नुपर्ने, प्रचार गर्नुपर्ने हो, कुन कुन स्थललाई।
अध्यक्ष दाहालले विदेशी शक्तिसँग पछि हटेका राजा महाराजाले नगरेको काम गणतन्त्र आएपछि नेकपा सरकारले खोजी गरेको दावी समेत गरे। परिवर्तनका नायकहरूलाई राजा महाराजाहरूले कुनै न कुनै रूपमा मनोवैज्ञानिक दबाब दिइरहेकाले सजग हुन जरुरी रहेको उनको भनाइ थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले मुलुक विकासको बाटोमा अघि बढिरहेकाले सबैले हातेमालो गर्नुपर्ने बताएका छन्। न्यायाधीशको आचरणमाथि प्रश्न उठाउँदै नेपाल बार एसोसिएसन महोत्तरी सम्बद्ध कानुन व्यवसायी आन्दोलित भएका छन्। आर्थिक प्रलोभनमा परी फैसला गरेको आरोपसहित उनीहरूले केही दिनदेखि जिल्ला न्यायाधीश श्याम सुन्दर अधिकारीको इजलास बहिष्कार गर्दै आएका छन्।
न्यायिक विचलनको आरोप लगाउँदै महोत्तरी जिल्ला अदालतका न्यायाधीश श्याम सुन्दर अधिकारीको इजलास कानुन व्यवसायीले बहिष्कार गरेका हुन्। न्यायाधीश अधिकारीमा कार्यक्षमता, न्यायिक विवेक र आचरण नरहेको महोत्तरी बारको आरोप छ। अदालतको मर्यादा राख्न अधिकारीको इजलासमा बहस, पैरवी लगायत अन्य कार्य नगर्ने निर्णय गरिएको बारले जनाएको छ।
उहाँको आचरण र व्यवहार पनि कुशल नरहेको कुरा हामीले पाएपछि यस विषयमा छलफल पनि गर्यौं र छलफलबाट निकास नभएपछि हामीले अदालतको अर्थात् न्यायालयको मर्यादा, मान मर्यादा कायम राख्नको लागि हामीले बेन्च बहिष्कार गरेका छौँ।
सरकारी अस्पतालको रिपोर्टले सामान्य चोटपटक र खोस्रिएको मात्र देखाए पनि न्यायाधीश अधिकारीले पुस 3 गते ज्यान मुद्दामा 6 जनालाई कैद पठाएको कानुन व्यवसायीको आरोप छ। महोत्तरी गौशालाका एक व्यक्तिले मृत्यु अघि आफै विष सेवन गरेको बयान दिँदा पनि अभियुक्तलाई थुनामा राख्न आदेश दिएकोमा पनि बारले प्रश्न उठाएको छ। यसबाहेक विभिन्न 11वटा मुद्दामा न्यायाधीश अधिकारीले कानुन बमोजिम फैसला नगरेको आरोप छ। इजलास बहिष्कार अघि पटक पटक बारले न्यायाधीश अधिकारीमा न्यायिक विचलन देखिएको भन्दै कारबाहीका लागि आवाज उठाएको थियो। साथै न्याय परिषद र सर्वोच्च अदालतलाई पत्राचार समेत गरेको थियो। यसअघि अन्य जिल्लामा पनि न्यायाधीश अधिकारी विवादित भएका थिए। अदालत प्रशासनले भने बारले उठाएका प्रश्नमा कुनै प्रतिक्रिया दिएको छैन। एभिन्युज खबरका लागि कमलेश मण्डल, महोत्तरी।
डडेलधुरामा हिमपातका कारण भीमदत्त र दशरथ चन्द राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन र यात्रु अलपत्र परेका छन्। डडेलधुरा सदरमुकाम लगायत सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लाहरूमा बिहिबारदेखि हिमपात भइरहेको छ।
अनारखोली, साहुखर्क, हगुल्टे लगायतका स्थानमा भएको हिमपातले बिहिबार रातिदेखि भीमदत्त र दशरथ चन्द राजमार्गमा सवारी साधनहरू अवरुद्ध भएको जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। हिमपातले 36 घण्टादेखि सडक अवरुद्ध हुँदा रातभरि बसभित्रै बसेका यात्रुले सास्ती खेप्नु परेको छ।
फेरि यहीँ राति गाडीमा बस्नु पऱ्यो, न सुत्ने व्यवस्था न केही, खानापिना केही भएन। रातभरि भोकै, अहिले पनि भोकै छ। त्यहाँ होटलमा गएर हल्का चाउचाउ चिउराहरू खाएर बसिरहेको छ। लाइन लगाएर हामी केही सफा गरेर गाडी अहिले घर आएर अहिले केही हामीलाई राहत होला भन्ने आशमा छौँ।
डडेलधुराको अनराखोली बजार र बैतडीको खोडपे बजार क्षेत्रमा 3 फिटसम्म हिउँ रहेको र जिल्ला प्रशासन कार्यालय डडेलधुराको पहलमा 3वटा डोजर लगाएर बाटो खुलाइएको भए पनि भीमदत्त राजमार्गमा पनि 4वटा डोजर हिउँ सफा गर्नका लागि प्रयोग गरिएको र बाटो खुलाउन समय लाग्ने भएको छ।
यसलाई खुलाउनको लागि मैले बिहानैदेखि विभिन्न नगरपालिका, गाउँपालिका, सडक डिभिजन, खानेपानी आयोजना लगायतका 7वटा डोजरहरूलाई चाहिँ यस क्षेत्रमा परिचालन गरिएको छ। यसमा 3वटा चाहिँ डोजरहरू चाहिँ अनारखोली एरियामा प्रयोग गरिएको छ, 3वटा डोजरहरू चाहिँ तल हगुल्टे लेक एरियामा प्रयोग गरिएको छ भने एउटा डोजर चाहिँ मेरो जिल्ला प्रशासन कार्यालयदेखि बजार एरिया स्याउले भातकाँडासम्म प्रयोग गरिएको छ। र
दशरथ चन्द राजमार्ग अन्तर्गत अनारखोली क्षेत्रमा बाटो सुचारू गर्नका लागि अमरगढी नगरपालिकाले आफ्नै डोजर परिचालन गरेको छ। अनारखोली बजार क्षेत्रमा बाटो सुचारू भए पनि जिल्लाको हगुल्टे लेकमा अहिले पनि बाटो सुचारू गर्ने प्रयास भइरहेको छ। अवरुद्ध सडक सुचारू गर्न सुरक्षाकर्मी र डोजर परिचालन भएको छ। हिमपातले नेपाल टेलिकमको फोन, इन्टरनेट सेवा र विद्युत सेवा समेत अवरुद्ध भएको छ। विद्यालयमा सञ्चालित अर्धवार्षिक परीक्षा समेत प्रभावित भएको छ।
एबी न्युज खबरको लागि डडेलधुराबाट तुलसी भण्डारीको रिपोर्ट।
विराटनगरको पुरानो सदरमुकाम रङ्गेलीका व्यापारीको उठीबास भएको छ। हुलाकी राजमार्ग विस्तारका क्रममा पुराना घर भत्काइएपछि व्यापारीहरू विस्थापित हुने अवस्थामा पुगेका हुन्।
हुलाकी राजमार्गको मोरङ झापा सडक खण्ड अन्तर्गत मोरङको रङ्गेलीमा सडक निर्माण सुरु भएसँगै व्यापारीको बिचल्ली भएको छ। रङ्गेली क्षेत्रमा पर्ने 7.5 किलोमिटर सडक निर्माण सुरु भएसँगै पुराना व्यापारी विस्थापित भएका हुन्। बजार क्षेत्रका पुराना घर भत्काइसँगै वर्षौंदेखि व्यापार गर्दै आएकाहरूको उठीबास भएको हो।
यहाँ त खुल्ला ठाउँमा काम गर्न त धेरै नै समस्या छ। हेर्नु है, मौसम कस्तो छ, जाडोको मौसम छ, हावा चलिराखेको छ, टेन्सनै छ काम गर्न।
तपाईँको 1.5 महिनादेखि 2 महिना भइसक्यो होइन। हामीले घरपट्टिलाई जानकारी गरायौँ, घरपट्टिले बनाइदिन्छु भनेको छ। हामीले उहाँको आशमा बसेका छौँ। अब यहाँबाट अन्त जाऊँ भने तपाईँको 25 देखि 30 हजार रुपियाँ कोठा भाडा, 1 लाखदेखि 1.5 लाख रुपियाँ एडभान्स भन्छ। हामी जस्तो न्यून वर्गको मान्छे त्यति पैसा दिएर व्यापार गर्नको लागि एकदमै गाह्रो भएको छ।
सडक विस्तारसँगै कतै कतै एकै ठाउँमा दुईवटा पसल सञ्चालनमा आएका छन्। कोहीले खुल्ला आकाशमुनि नै व्यापार सञ्चालन गरिरहेका छन्। पुराना घर भत्किसकेको र नयाँ निर्माण भएका घरमा घर धनीले महँगो भाडा माग गरेपछि समस्या भएको व्यापारीहरूको भनाइ छ।
अहिले यहाँ हेर्नु, फुटपाथमा काम गर्नुपर्छ। अहिले त्यति आम्दानी पनि हुँदैन। अहिले भाडा पनि लिन सक्दैन। 20,000, 25,000, 1.5-2 लाख रुपियाँ एडभान्स माग्दैछ अहिले।
अब हामी सानो व्यापारी भाडा लिएर नसक्ने अवस्था भयो। अब यस्तो फुटपाथमा गर्दाखेरि कतिखेरसम्म यसो गरौँ, धेरै समस्यामा परेको छौँ हामी।
सडक विस्तार भएसँगै रङ्गेली क्षेत्रमा पसल राख्ने सटरको भाडा मासिक 25,000सम्म पुगेको छ। केही घरधनीले अग्रिम भुक्तानी स्वरूप 2 लाखसम्म माग गर्न थालेका छन्। रङ्गेली क्षेत्रको सडक 79 करोड 25 लाख 86 हजार रुपैयाँमा विस्तार हुन लागेको हो। यो क्रममा नगर क्षेत्रका 87वटा घर भत्काइएका छन्। रविन्द्र बराल, मोरङ।
प्रदेश नम्बर 1लाई सडक बालबालिका मुक्त बनाउने अभियान अन्तर्गत सुनसरीको धरानबाट सडक बालबालिका उद्धारको कामलाई सुरुवात गरिएको छ। सडकमा बेवारिस एवं आश्रित रहेका करिब 2 दर्जनभन्दा बढी सडक बालबालिकालाई उद्धार गर्दै यो अभियानको सुरुवात गरिएको हो।
सडक क्षेत्रबाट सडक बालबालिकाहरूलाई उद्धार गर्ने नीति र उनीहरूलाई उद्धार गर्दै उनीहरूको संरक्षण र व्यवस्थापन गर्ने नीति अन्तर्गत काठमाडौँमा झन्डै 300 बालबालिकाहरूको उद्धार गरे पश्चात अहिले प्रदेश नम्बर 1 को धरानबाट नेपाल सरकार र सङ्घीय सरकार, त्यसैगरी प्रदेश सरकार र स्थानीय सरकारले संयुक्त रूपमा यो अभियान प्रारम्भ गरेको छ। यो क्रममा अहिले धरान नगर क्षेत्रको विशेष गरी यो मुटु भानुचोक र यस आसपासका क्षेत्रमा रहेका विभिन्न सडक बालबालिकाहरूलाई यहाँबाट उद्धार गर्ने र उनीहरू जुन हिसाबले सडक बालबालिकाहरू विभिन्न किसिमका आर्थिक, सामाजिक, व्यावहारिक र विशेष गरी पारिवारिक कारणले जसरी उनीहरू सडकमा आउन विवश छन् र बाध्यता देखिएको छ, उनीहरूलाई त्यो समस्याबाट मुक्ति दिलाउने सवालमा र उनीहरूको सफल जीवनलाई अगाडि बढाउने अभियान अन्तर्गत नेपाल सरकार र त्यसमा पनि राष्ट्रिय बाल अधिकार परिषदको सक्रियतामा नेपालभरि यो अभियान सञ्चालन गर्ने जुन प्रयास छ।
हामी एकै ठाउँमा यी सबैलाई व्यवस्थापन गर्न गाह्रो हुन सक्छ। हामीले निश्चित सङ्घ संस्थाहरूसँग साझेदारी गरेर क्रमिक रूपले आएका समस्याहरूलाई व्यवस्थापन गर्दै जान्छौँ।
यो अभियान एक खालको जसरी हामी देख्न सक्छौँ कि यो अभियानमा सङ्घीय सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, त्यसैगरी प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे, त्यसैगरी केन्द्रबाट मन्त्रालयबाट आउनुभएका सचिव चन्द्र कुमार घिमिरे लगायतका विशिष्ट व्यक्तिहरू समेतको उपस्थितिमा धरान उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख लगायतका विभिन्न सामाजिक पक्षको उपस्थितिमा यो उद्धार अभियान अहिले अगाडि बढिरहेको छ।
यो अभियान विशेषतः सडक मानव मुक्त गराउने अभियान हो। त्यसमा विशेष गरी हामी चाहिँ बालबालिका, राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ बालबालिकाको उद्धार र व्यवस्थापन गर्दै आएका छौँ। विशेष गरी काठमाडौँ उपत्यकामा हामीले 300 भन्दा बढी यो आर्थिक वर्षमा गरिसकेका छौँ।
उहाँहरू एउटा जिम्मेवार नागरिक भएर यो देशमा, यो समाजमा स्थापित हुन पाउने, तर त्यो सडकमा रहँदाखेरि उहाँहरूको त्यो हक अधिकारहरूको उहाँहरूले उपभोग गर्न पाउनु भएको छैन। त्यसका लागि सक्षम नागरिक बनाउनु पर्ने हुन्छ। त्यो अभियानलाई चलाएर अहिले हामी प्रदेश 1मा आएका छौँ।
विभिन्न कारणले सडकमा आउन विवश र बाध्यतामा परेका ती सडक बालबालिकाहरूको उद्धारको यो अभियान यदि सफल बन्यो भने स्थानीय स्तरमा देखिएको विभिन्न किसिमको सामाजिक विकृति विसङ्गति र आपराधिक गतिविधिको नियन्त्रणमा पनि एक खालको योगदान पुग्ने सबैले अपेक्षा राखेको देखिन्छ। एबी न्युज खबरका लागि सहकर्मी नवीन पाण्डेको साथमा सचिन पोखरेल, धरान, सुनसरी।
बागलुङको ढोरपाटन शिकार आरक्षले ओगटेको जग्गा अतिक्रमण हुन थालेपछि बस्ती हटाउन सुरु गरेको छ। अतिक्रमण बढेपछि स्थानीय जनप्रतिनिधि, सरोकारवाला र स्थानीयवासीको संयुक्त छलफलपछि आरक्षले हटाउने काम थालेको हो। रुकुम, बागलुङ, म्याग्दी जिल्लामा फैलिएको शिकार आरक्षको करिब 237 हेक्टर जमिन अतिक्रमण भएको पाइएको छ। अहिलेसम्म 41 हेक्टर जमिन अतिक्रमणबाट फिर्ता लिएको ढोरपाटन शिकार आरक्षले जनाएको छ।
क्षेत्रफल छ। त्यसमध्ये अहिले हामीले 41 हेक्टर यो गत आर्थिक वर्ष 75-76मा हामीले।
स्थानीयले भने पुस्तौंदेखि आफूहरूले जोतभोग गर्दै आएको र जग्गा नापी हुँदाको समयमा छुटेको बताएका छन्। आरक्षले स्थानीयको समस्या बुझ्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने आवाज पनि उठेको छ।
पहिले भएका अलिकति अतिक्रमणको क्षेत्रहरूलाई त्यसलाई यो एरियामा फोकस गरेर कतिपय ठाउँहरूमा चाहिँ नि त्यसलाई भट्क्याउने फाल्ने कामहरू भएको छ। तर पनि के छ भने शिकार आरसीले पनि खास गरी राम्रो खालको भूमिका निर्वाह गरेको छैन भन्ने मलाई लाग्छ।
अतिक्रमित जग्गामा स्थानीयहरूले खेती गर्दै आएका छन्। कतिपयले त घर गोठ बनाएर स्थायी रूपमा बसोबास नै गर्दै आएका छन्। बीमा समिति नेपालको बीमा क्षेत्रको नियमनकारी निकाय हो, तर कर्मचारी अभावमा समितिले बीमा कम्पनीको नियमन तथा सुपरिवेक्षणमा समस्या हुन थालेको छ। नेपालमा अहिले 19वटा जीवन बीमा कम्पनी, 20वटा निर्जीवन बीमा कम्पनी र एउटा पुनर्बीमा कम्पनी गरी कुल 40वटा बीमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। बीमा कम्पनीहरूको व्यवसाय पछिल्लो 3 वर्षमा 5%बाट बढेर 22%सम्म पुगेको र वैदेशिक रोजगारमा जानेहरूको बीमालाई पनि जोड्दा 27%सम्म पुग्छ। बीमा समितिसँग अहिले करिब 75 जना कर्मचारी छन्। बीमा समितिका कर्मचारीको अनुपातमा हिसाब गर्दा एउटा बीमा कम्पनीको अनुगमन तथा सुपरिवेक्षणका लागि समितिसँग 2 जना कर्मचारी पनि छैनन्। संख्यात्मक रूपमा बढ्दै गएको बीमा कम्पनीहरू र तिनले बढाउँदै गएको व्यवसायलाई नियमन तथा सुपरिवेक्षण गर्न अहिले बीमा समितिसँग कर्मचारी अभाव देखिएको छ।
बिमाको दायरा 22% नेपालीमा पुगेको छ। त्यो थोरै छ। त्यसलाई हामीले फेरि आगामी वर्षदेखि फेरि हाम्रो सङ्गठन व्यवस्थापन सर्वे एउटा सम्पन्न गर्नुपर्ने हुन्छ। सर्वे गरेर केही कर्मचारीहरू हामीले थप्नुपर्छ भने थप्ने हिसाबले पनि अगाडि जान्छ।
बीमा समितिले कर्मचारीको संख्या कम भएपछि पछिल्लो समय नियमनलाई थप प्रभावकारी बनाउन जोखिममा आधारित निरीक्षण र सुपरिवेक्षण गर्ने तयारी गरेको छ। विगत 2 वर्षदेखि परिपालनमा आधारित निरीक्षण प्रणालीलाई अवलम्बन गरेको, तर कर्मचारीको अभाव हुँदा अब भने जोखिममा आधारित निरीक्षण प्रणालीलाई अवलम्बन गर्न लागेको हो।
कुन जोखिम बढी छ त्यो जोखिम आइडेन्टिफाइड गर्ने, त्यसलाई अफसाइड निरीक्षण भन्छ। त्यो अफसाइडलाई चाहिँ हामीले चाहिँ बलियो बनाउँदैछौँ र अनि त्यो जुन जुन ठाउँमा जोखिम आउँछ त्यसमा चाहिँ मात्र निरीक्षण गर्ने किसिमले आगामी आर्थिक वर्षदेखि हामी जोखिममा आधारित निरीक्षण प्रणाली लागू गर्छौँ।
बीमा व्यवसायको क्षेत्र र दायरा बढ्दै जाँदा बीमा समितिले पनि जनशक्ति बढाई नियमनलाई थप प्रभावकारी बनाउनुपर्छ। त्यसका लागि दक्ष कर्मचारीको उत्पादनमा समितिले जोड दिन आवश्यक छ। अब पालो बाँकी खबरको। काभ्रे जिल्लामा सञ्चालित अधिकांश क्रसर तथा रोडा ढुङ्गा खानी गैरकानुनी रूपमा सञ्चालन भइरहेको फेला परेको छ। जिल्ला स्तरीय अनुगमन टोलीले गरेको अनुगमनको क्रममा क्रसर तथा रोडा ढुङ्गा खानीको वैधानिकता नदेखिएको हो। कागजात फेला नपरेपछि टोलीले 3 दिनभित्र वैधानिक कागजात ल्याउन निर्देशन दिएको छ। अधिकांश क्रसर नदीसँगै नदी र राजमार्गको बीचमा, विद्यालय र जंगल नजिक सञ्चालनमा रहेका छन्। अवैधानिक खानीका कारण बस्ती समेत जोखिममा पर्ने देखिएको छ। अनुगमन प्रतिवेदन प्रदेश 3 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई प्रतिवेदन बुझाउने जिल्ला प्रशासन कार्यालय काभ्रेले जानकारी दिएको छ। गत सालको अनुगमन प्रतिवेदनले जिल्लाका 23वटै खानी तथा क्रसर अवैधानिक देखाएको थियो। दर्ता नगरी सञ्चालनमा ल्याइएका रोडा ढुङ्गा खानी गत साल नै बन्द गर्ने निर्णय भए पनि हालसम्म बन्द गरिएको छैन। विश्व सम्पदामा सूचीकृत भक्तपुर नगरपालिका 5 टौमढीको प्रसिद्ध न्यातपोल अर्थात् 5 तले मन्दिरको जीर्णोद्धार सुरु भएको छ। भूकम्पले क्षति पुर्याएको 4 वर्षपछि भक्तपुर नगरपालिकाले मन्दिरको यही साताबाट जीर्णोद्धार सुरु गरेको हो। न्यात मन्दिर संरक्षण कार्य अन्तर्गत उपभोक्ता समिति गठन गरी मन्दिरको जीर्णोद्धार सुरु गरिएको हो। अघिल्लो वर्ष पाँचतली मन्दिर अगाडिको तौमढी क्षेत्रकै भैरवनाथ मन्दिरको जीर्णोद्धार गरेको नगरपालिकाले यो वर्ष न्यातपोल मन्दिरको संरक्षण सुरु गरेको हो। जीर्णोद्धारका लागि नगरपालिकाले 65,13,000 बजेट विनियोजन गरेको छ। विक्रम सम्वत 1990 को भूकम्पमा पनि मन्दिरको माथिल्लो तलामै क्षति पुगेको थियो। यसअघि पनि 2019 र 2056 सालमा मन्दिरको जीर्णोद्धार गरिएको थियो। मन्दिरको निर्माण नेपाल सम्वत 822मा भूपतिन्द्र मल्लले गरेका थिए। 108 फिट अग्लो मन्दिर वास्तुतन्त्र विधि अनुरूप बनेको छ। नेपालका चार प्रसिद्ध लोकेश्वर मध्येको सेतो मच्छिन्द्रनाथलाई वर्षमा एकपटक महास्नान गराउने चलन रहेको छ। सोही अनुसार शुक्रबार काठमाडौँको केलटोल स्थित कनक चैत्य महाविहारको स्नान डबलीमा सेतो मच्छिन्द्रनाथलाई महास्नान गराइएको छ।
आर्यावलोकितेश्वर, अवलोकितेश्वर, अमोघपाश लोकेश्वर, जमलेश्वर, करुणामय, जनमादो आदि नामले पुकारिने काठमाडौँको कनक चैत्य महाविहारमा अवस्थित सेतो मच्छिन्द्रनाथलाई शुक्रबार महास्नान गराइयो, जसलाई स्थानीय भाषामा जनमादयो घलिलुइगु भनिन्छ। सेतो मच्छिन्द्रनाथको साथै सप्तलोचनी तारा र आर्य ताराको पनि महास्नान गरिएको थियो। अष्टमीको अघिल्लो दिन निर्मल तीर्थबाट मच्छिन्द्रनाथ महास्नानको लागि आवश्यक जल तान्त्रिक विधिवत पूजा गरी ल्याइएको थियो। महास्नान गराउने क्रममा 3 पटक चिसो पानीले र 1 पटक तातो पानीले महास्नान गराइएको थियो। वर्ष दिनभरि भक्तजनले पूजा आजा गर्दा मूर्तिमा लगाइएको रंग जाने तथा मूर्ति टुटफुट हुने भएकै कारण वर्षको एक पटक स्नान तथा रंगरोगन गराई मिला पूर्णिमाका दिन 10 कर्म पूजा गरी मूर्तिलाई पुनः मन्दिरमा प्रतिस्थापन गराइन्छ। महास्नानको दृश्य जीवित देवी कुमारीले समेत अवलोकन गरेकी थिइन्। प्रत्येक वर्ष चौलाथ अष्टमी अर्थात् चैत्य दशैंका दिन 3 धारा पाठशालामा निर्मित 32 हात अग्लो रथमा मच्छिन्द्रनाथको मूर्तिलाई रथारोहण गराई नगरको परिक्रमा गराउने परम्परा रहेको छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
पछिल्लो समय सर्वसाधारणले धान्नै नसक्ने गरी महँगी बढिरहेको छ। तर यही महँगीका बीचमा झापाको बिर्तामोडमा 3 जना युवा व्यवसायीले 10 रुपैयाँमा पेटभरि शुद्ध शाकाहारी खानाको व्यवस्था गरेका छन्।
10 रुपैयाँमा पेटभरि खाना खान पाइन्छ भन्दा तपाईँ जोसुकैलाई अचम्म लाग्न सक्छ। तर बिर्तामोडका युवा व्यवसायी मनोज अग्रवाल, प्रवीण अग्रवाल र पुरुषोत्तम अग्रवालले बिर्तामोडको खड्गा कम्प्लेक्स छेउमा 10 रुपैयाँमा पेटभरि शुद्ध शाकाहारी खानाको व्यवस्था गरेका हुन्।
अभियान भन्नाले हामीले विराटनगरबाट प्रेरित भएर गरे हो। विराटनगरमा 10 रुपियाँमा खाना खुवाउन सकिन्छ भने हामी पनि तिनजना साथीभाइ मिलेर केही गरौँ भन्ने लागेर र कम आय स्रोत भएको मान्छेहरूको लागि तत्तातो खाना खान पाउनु भनेको शुद्ध शाकाहारी खानाको हिसाबले हामीले पनि यो थाल्नु थाल्यो।
सेवा नै धर्म हो भन्ने मूल मन्त्रका साथ यो अभियान सञ्चालन गरिएको उनीहरूको भनाइ छ।
मैले बढ्दो महँगीको हेरिकन मान्छेहरूले एक छाक खाना पनि धौधौ परिरहेको छ, मान्छेहरू भौतारिरहेको छन्, एक छाक पनि खुवाउन पाऊँ भनेर हामीले अभियान चालु गरेको।
हुने खाने परिवारका व्यक्तिहरू खाना खान राम्रा राम्रा होटेल जाने गरेको तर गरिब र भोका मानिसहरू भोकै बस्नुपर्ने अवस्था कायम रहेको भन्दै उनीहरूले 10 रुपैयाँमा पेटभरि शुद्ध शाकाहारी खाना उपलब्ध गराउन थालेका छन्।
सञ्चालन हाम्रो एक महिनालाई चाहिँ हामीहरूले निरन्तरता एकदम दिने नै हाम्रो प्रयास छ। बाँकी सरसहयोग अब आएछ भने हामी यसलाई अझै अगाडि बढाउँदै जानेछौँ।
उनीहरूले राजमा, न्युटेला लगायतको तरकारीसँग चञ्चल मन्सुरीको चामलको खाना खुवाउने गरेका छन्। 10 रुपैयाँमा पेटभरि खाना खान पाएपछि सर्वसाधारण पनि उत्साहित भएर आउन थालेका छन्।
एकदम राम्रो सुन्दर छ होइन, स्वास्थ्यको लागि पनि एकदम हानिकारक छैन, स्वास्थ्यको लागि एकदम राम्रो छ। हामीलाई दाल तरकारी अचारमा हामीलाई सन्तुष्टि हुने ठाउँमा एकदम राम्रो रहेछ। त्यहाँ आज झन् न्युटेलाको तरकारी रहेछ, विशेष अब नेपालीलाई मनपर्ने तरकारी पनि रहेछ।
भात एक नम्बर राम्रो,
अब किन भन्दाखेरि अब 10 रुपियाँमा सेवा नै धरौँ भनेर लेखिएको रहेछ, चालु भएर रहेछ। म पनि सिपनबाट सट्ट आउँदाखेरि सट्ट हेर्ने, खाना भोक लागिरहेको थियो। खाना एकदम एक नम्बर खाना, त्यहाँ दोष लाउने ठाउँै छैन खानामा।
सस्तोमा खाना खुवाउने अभियान सुरु गरेसँगै विपन्न मानिस मात्र होइन, सम्पन्न मानिसले पनि खाना खान आउने गरेका छन्। उनीहरूले थालेको यो अभियानको सम्बद्ध सरोकारवालाहरूले पनि खुलेरै प्रशंसा गरेका छन्।
पक्का पनि यो मारवाडी युवाहरूले चाहिँ जुन बिर्तामोडमा सुरुवात गर्नुभएको छ, आज हरेक मान्छेहरू चाहिँ व्यावसायिक बनिरहँदाखेरि चाहिँ खालि कसरी पैसा मात्रै आर्जन गर्ने भन्ने मान्छेको सोचाइ बढिरहेको अवस्थामा चाहिँ यस्ता युवाहरूले जसले चाहिँ तपाईँको एउटा सामाजिक सेवा गर्ने उद्देश्यले चाहिँ 10 रुपियाँमा चाहिँ एकदम त्यो न्यून रुपियाँ, त्यो केही पनि होइन, एउटा सेवा गर्ने भावले चाहिँ जुन खाना खुवाइराख्नु भएको छ, यो चाहिँ एकदम उल्लेखनीय काम भन्नुपर्छ।
दैनिक 12 देखि 15 हजार रुपैयाँ खर्च भइरहेको उनीहरूको भनाइ छ। उक्त खर्च 3 जना युवाहरूले बेहोर्दै आएका छन्। सन्तोष नेउपाने, झापा।
पृथ्वी जयन्ती आउन केही दिन बाँकी रहँदा नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्मको पदयात्रा सुरु गरेको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले राज्य एकीकरणका क्रममा प्रयोग गरेको बाटोलाई समेटेर एकीकरण पदमार्ग निर्माण गरिने सेनाले जनाएको छ।
पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्मको पदयात्रा सुरु गरेको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले राज्य एकीकरणको क्रममा प्रयोग गरेको बाटोलाई समेटेर एकीकरण पदमार्ग निर्माणका लागि नेपाली सेनाले पदयात्रा सुरु गरेको हो। युनिफिकेसन ट्रेल निर्माणका लागि नेपाल सरकारलाई सघाउने उद्देश्य रहेको सेनाले जनाएको छ।
यस्तो खालको ऐतिहासिक कुराहरूलाई जगेर्ना गर्न र साथै अघि पदमार्गलाई अझ कसरी व्यवस्थित बनाउन सकिन्छ त्यसको बारेमा जुन भन्नुभएको छ र विश्वास गर्नुभएको छ, हामी त्यसको लागि कोसिस गर्छौँ र विश्वास गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुस 27 गते काठमाडौँको सिंहदरबार अघि मनाइने पृथ्वी जयन्तीमा सहभागी हुन नेपाली सेनाको टोली शुक्रबार गोर्खाबाट पदयात्रामा निस्किएको हो। गोर्खा दरबारको हनुमान चौताराबाट एक कार्यक्रम गरी पदयात्राका टोलीलाई विदाई गरिएको छ। विदाई पूर्व पृतनापति भण्डारी, गोर्खा नगरपालिकाका मेयर राजन राज पन्त, प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने र भीमसेन थापा गाउँपालिकाका प्रमुख ईश्वर पाण्डेले टर्च र नेपालको झण्डा टोलीलाई हस्तान्तरण गरेका थिए। गोर्खा दरबारबाट निस्किएको टोलीमा गुरुजीको पल्टनमा 10 जना सैनिकहरू परम्परागत पोसाकमा सहभागी भएका छन्। गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तले यस्तो कार्यले ऐतिहासिक पदमार्गको प्रवर्धन गर्नुका साथै पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास व्यक्त गरे।
नेपाली सेनाले जुन ढङ्गबाट चाहिँ युनिफिकेसन ट्रेल को लागि चाहिँ पदयात्रा गरेको छ, यो धेरै नेपालीलाई पनि हिजोको हिस्ट्री थाहा नभएको कुरालाई पनि यसले उजागर गरेको छ।
पदमार्गमा सहभागी सैनिकहरू साँझसम्म पिपलथोक, ताप्ले, असराङ, बोर्लाङ, घाटे बेसी हुँदै बोर्लाङ घाट पुग्नेछन्। टोलीले धादिङको सल्यानटारमा एक कार्यक्रम गरी गोर्खाबाट लगिएको टर्च र झण्डाहरू धादिङको टोलीलाई बुझाउने कार्यक्रम छ। त्यसैगरी धादिङले नुवाकोट र नुवाकोटले काठमाडौँलाई हस्तान्तरण गरेपछि उक्त टोली 26 गते साँझ नै काठमाडौँ पुग्ने कार्यक्रम रहेको छ। रिले दौड जस्तै गरी 18 गते गोर्खाबाट लगिएको टर्च र झण्डा 27 गते काठमाडौँको कार्यक्रममा पुर्याइनेछ। कैलाश बाबु श्रेष्ठ, गोर्खा।
कच्चा पदार्थको अभावमा ढुङ्गाको मूर्ति बनाउने पेसा सङ्कटमा पर्दै गएको छ। ढुङ्गाको मूर्ति बनाउनका लागि आवश्यक पर्ने ब्ल्याक लाइमस्टोन नामको ढुङ्गाको सहज आपूर्ति हुन नसक्दा ढुङ्गाको मूर्ति बनाउनेहरू समस्यामा परेका छन्। चुनाको मात्रा बढी भएको ब्ल्याक माइलस्टोन सहज उपलब्ध हुन नसक्दा ढुङ्गाको मूर्ति बनाउने व्यवसायमा नयाँ पुस्ता त प्रवेश गर्न सकेका छैनन् नै, पहिलेदेखि नै पेसामा लागेकाहरूले पनि व्यवसायबाट हात झिक्दै गएका छन्। चन्द्रागिरी पहाडको फर्पिङ टिस्टुङ क्षेत्रमा पाइने ब्ल्याक लाइमस्टोनको किनबेच नै नभएपछि ढुङ्गाको मूर्ति बनाउनेहरू समस्यामा परेका हुन्। ढुङ्गाको मूर्ति व्यवसायमा आबद्ध कलाकारहरू 2046 सालपछि ढुङ्गाको मूर्तिमा चासो र माग बढ्दा व्यवसाय फस्टाएको भए पनि मुलुक सङ्घीयतामा गएपछि कच्चा पदार्थकै अभाव झेल्नु परेको गुनासो गर्छन्।
विशेष गरेर स्थानीय सरकार अनुसारका फरक फरक नियम कानुन र एकअर्काबीच समन्वयनको अभावका कारण ढुङ्गाको अभाव भएको कलाकार प्राज्ञ धर्मराज शाक्यको भनाइ छ। हस्तकला महासंघका पूर्व अध्यक्ष समेत रहेका कलाकार शाक्यले आफ्नै बारीको ढुङ्गा पनि जनताले बेच्न नपाउनु तथा कच्चा पदार्थको अभावमा ढुङ्गाको मूर्ति बनाउने व्यवसाय नै सङ्कटमा पर्नु दुःखद भएको बताए।
अहिले जति पनि मूर्तिहरू बनाइएको छ पहिला भएको स्टकहरूको आधारमा मात्र बनाइएको छ। अब फेरि यो ढुङ्गाको मूर्ति बनाउनको लागि विशेष खालको ढुङ्गाको आवश्यकता पर्दछ। यो ढुङ्गा चाहिँ हात्तीवनको ग्वाल्दा भन्ने ठाउँबाट पहिला ल्याउने गरेका थियौँ र त्यहाँ चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि त्यहाँ बन्द भएपछि अहिले खार्पा भन्ने ठाउँ छ।
ढुङ्गाको मूर्ति बनाउनका लागि पहिले हात्तीवनको ग्वाल्ठाबाट ढुङ्गा ल्याउने गरिन्थ्यो, पछि फर्पिङको खार्पाबाट ल्याउन थालिएको थियो। अहिले सो स्थानबाट पनि ढुङ्गा निकाल्न दिइएको छैन। गुणस्तरीय ढुङ्गा नपाएपछि कम गुणस्तरको ढुङ्गाबाट मूर्ति बनाउँदा स्तरीय नहुने र समग्र व्यवसाय नै बदनाम हुने जोखिम पनि बढेको उनले बताए। ढुङ्गा नपाएका कारण मूर्ति बनाउने पेसा गर्दै आएका कलाकारहरू पेसा नै छाडेर अन्यत्र जाने क्रम बढेकाले सिङ्गो व्यवसाय नै सङ्कटमा पर्ने भन्दै उनले ढुङ्गाको मूर्ति बनाउने परम्परागत कला र संस्कृति नै लोप हुने खतरा बढेकोमा चिन्ता व्यक्त गरे।
सरकारले छुट्टै एउटा इन्स्टिट्युट खडा गर्नुपर्छ जुन चाहिँ कुनै पनि फ्याकल्टी अन्तर्गत नराखिकन, जस्तै त्रिभुवन युनिभर्सिटीले ह्युम्यानिटिज फ्याकल्टी अन्तर्गत राखिरहेछ, जसले गर्दाखेरि त्यसको स्वतन्त्र रूपमा विकास हुन सकिएको छैन। यसलाई अटोनोमस एउटा फ्याकल्टी नै खडा गरिदिन सक्यो भने यसको चाहिँ विकास गर्न सकिन्छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू आएर यो सेक्टर, यो पेसालाई चाहिँ सिक्न सकिन्छ।
विगतको तुलनामा स्वदेशी बजारमा माग घटे पनि विदेशमा अझै पनि नेपाली कला र संस्कृति झल्किने ढुङ्गाको मूर्तिको माग बढ्दो रहेकाले यसको विकास र प्रवर्धनका लागि छुट्टै अध्ययन अध्यापन गर्ने गरी स्वायत्त संस्था गठन गर्नुपर्ने तर्क कलाकारहरूको छ। त्यसैगरी व्यावसायिक तालिम र प्रशिक्षण दिनुपर्ने तथा धर्म र संस्कृतिमा आधारित कला भएकाले धर्म दर्शन पढाउने व्यवस्था मिलाउनुको साथै ढुङ्गाको मूर्ति मात्रै बनाउने छुट्टै औद्योगिक ग्राम बनाउनु पर्ने सुझाव दिएका छन्। हस्तकला महासंघका अनुसार मुलुकभर 1000 जना कलाकारहरू ढुङ्गाको मूर्ति बनाउने काममा संलग्न रहँदै आएका छन्, तर यो पेसामा नयाँ पुस्ता आकर्षित हुन भने सकेको छैन। काठमाडौँ उपत्यकाको सरसफाई दीर्घकालीन रूपमा समाधान गर्ने भन्दै बञ्चरे डाँडामा डम्पिङ साइट निर्माण अन्तिम चरणमा पुगेको छ। तर स्थानीयहरूले आफ्ना माग पूरा नभएसम्म फोहोर फाल्न नदिने चेतावनी दिएका छन्।
हामी अहिले काठमाडौँबाट करिब 17 किलोमिटरको दूरीमा नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1 र धादिङको धुनेबेसी नगरपालिका वडा नम्बर 2 स्थित करिब 1700 रोपनीमा यो काठमाडौँ उपत्यकाको फोहोरलाई व्यवस्थापन गर्नका लागि यहाँनिर डम्पिङ साइट बनिराखेको छ। सरकारले दीर्घकालीन रूपमा उपत्यकाको फोहोरलाई व्यवस्थापन गर्न नुवाकोटको बञ्चरे डाँडालाई रोज्यो। 1 अर्ब 56 करोडको लगानीमा करिब 1700 रोपनीमा निर्माण गरिएको सो स्थानमा फोहोर फाल्न डम्पिङ साइट निर्माण तयारीको अन्तिम चरणमा पुगेको छ। माघ महिनाभित्र निर्माणको काम सकेर फागुन 1 गतेदेखि फोहोर फाल्ने आयोजनाको तयारी छ।
थोरै ढिलाइ पनि भयो, तथापि अब हामी चाहिँ यो फागुनको महिनाको सुरुसँगै यहाँ माघ एक महिनाभरिमा पहिलो चरणको फोहोर यहाँ उत्सर्जन गर्नको लागि हामी प्रयासरत छौँ।
तर सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर सहितको बञ्चरे डाँडाको अनुगमनमा गएको टोलीसँग स्थानीयहरूले आफ्ना माग पूरा नभएसम्म फोहोर फाल्न नदिने चेतावनी दिए। अहिलेको डम्पिङ साइटमा 2 वर्षका लागि सम्झौता भए पनि 14 वर्षसम्म फोहोर फालिएको र गरिएको सम्झौताहरू पूरा नभएको गुनासो गरे।
राज्य पक्षले यो तपाईँहरूलाई हल दिन्छौँ हामी, हामीलाई यहाँ चाहिँ फोहोर राख्न दिनु पर्यो भन्ने कुरा नगरेर जबरजस्ती यहाँ लाद्न खोजिएको छ नि त। राष्ट्रको समस्या त हो नि त। राष्ट्रको समस्या हुँदैमा कोही मान्छेहरू 10-20 हजार मान्छेहरू मरिदिनु पर्ने त, उपत्यकाको 40 लाख मान्छेहरू बाँचिदिनु पर्ने, सफा सुग्घर हुनुपर्ने, त्यहाँको भूगोलहरू राम्रो हुनुपर्ने, वातावरण राम्रो हुनुपर्ने, सफा काठमाडौँ हुनुपर्ने, सफा नुवाकोट र सफा धादिङ हुनु नपर्ने।
स्थानीयहरूको गुनासो सुनेपछि उपत्यकाको फोहोर व्यवस्थापन र स्थानीयको माग दुवैलाई सम्बोधन गरेर दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले जनाए।
अहिले मेयर साहबहरूसँग र मैले आज उपस्थित रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूसँग पनि यो मेरो विनम्र अनुरोध छ कि यसलाई व्यवस्थापन कसरी व्यवस्थापन हुनसक्छ, यसको छलफल चाहिँ मेरो हप्तामा म एकचोटि आउँछु यहाँ चाहिँ। मेरो तपाईँहरूसँग अनुरोध चाहिँ म एक हप्तामा एकचोटि यो ठाउँमा उपस्थित हुन्छु र के भएको छ डेभलप र यहाँको समस्या कहाँनिर गएर अड्किरहेछ, यसको समाधान गर्ने चाहिँ म यो जिम्मेवारी लिन्छु।
विगत लामो समयदेखि नुवाकोट स्थित ओखरपौवाको डम्पिङ साइटमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आएको छ। तर केही समय यता ओखरपौवाको फोहोर फाल्ने ठाउँ भरिएपछि महिनौसम्म पनि उपत्यकाको फोहोर उठ्ने गरेको छैन। एबी न्युज खबरका लागि क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, बन्चारे डाँडा, नुवाकोट।
सरकारले संघीयताको मर्म विपरीत विद्युत सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक तयार पार्न लागेको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीच क्षेत्राधिकार बाझिने गरी विधेयक ल्याउने तयारी गरेपछि प्रदेश सरकारले असन्तुष्टि जनाएका छन्।
विद्युत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदामा उल्लेखित प्रावधानप्रति प्रदेश सरकारहरूले असन्तुष्टि व्यक्त गरेका छन्। प्रदेश र स्थानीय तहबीच क्षेत्राधिकार बाजिने प्रावधान समेटिएको भन्दै प्रदेश सरकारहरूले आपत्ति जनाएका हुन्। केन्द्रीकृत मानसिकताले प्रदेशको अधिकार कटौती गर्ने गरी बन्न लागेको विधेयक अस्वीकार्य रहेको प्रदेश सरकारहरूले जनाएका छन्।
प्रदेश स्तरको विद्युतको सम्पूर्ण हक चाहिँ प्रदेश सरकारमा हुन्छ, तर अहिलेसम्म प्रदेश सरकारले विद्युत सम्बन्धी कुनै पनि कार्यालय, कुनै पनि कर्मचारी, कुनै पनि क्षेत्राधिकार हामीले इन्जोय गर्न पाएको छैन। 2 वर्ष बितिसक्यो।
विधेयकको मस्यौदामा 3 मेगावाट भन्दा कम क्षमताका विद्युत आयोजना स्थानीय तह र 20 मेगावाटसम्मका आयोजना प्रदेश अन्तर्गत रहने व्यवस्था समावेश छ। एक भन्दा बढी स्थानीय तहको क्षेत्रभित्र पर्ने 3 मेगावाटसम्मका जलविद्युत आयोजना प्रदेशको स्वामित्वमा रहने प्रावधान पनि विवादित देखिएको छ। ऐन बनाउँदा वैकल्पिक ऊर्जा उत्पादन, उपभोग, परिचालन र नियमन सम्बन्धी व्यवस्था पनि समावेश गर्न सरोकारवालाले जोड दिएका छन्।
ऊर्जा मतलब यो हाइड्रो जल सम्बन्धी विषय कतिपय अन्तर्राष्ट्रिय स्तरमा यो नदी नालाको पानी भोलि सुक्न सक्छ, त्यसकारण हामीले सोलरलाई पनि महत्त्व दिनुपर्छ अथवा सोलरलाई पनि हामीले सँगसँगै लैजानुपर्छ भन्ने केही धारणाहरू पनि हामीले सुन्ने गरेका छौँ।
20 मेगावाटसम्मको मात्रै स्वामित्वमा खुम्चाएर सङ्घीय सरकारले क्षेत्राधिकार हडप्न खोजेको भन्दै प्रदेश सरकार रुष्ट बनेका छन्। प्रदेश सरकारले असन्तुष्टि जनाएपछि मस्यौदालाई संशोधन गरेर सङ्घीयताको भावना अनुकूल बनाइने सङ्घीय सरकारले जनाएको छ।
यो विधेयकलाई अधिकतम पूर्णता दिने, अधिकतम चाहिँ सङ्घीयताको भावना बोकेको या आजको यथार्थको प्रतिनिधित्व गर्ने ढङ्गले एउटा निर्माणकै तयारीकै तहमा सहभागितामूलक ढङ्गले हामी यसलाई तयारी गर्न चाहेका छौँ।
प्रादेशिक आयोजनाका लागि प्रादेशिक विद्युत बोर्ड गठनमा केन्द्रले हस्तक्षेप गर्न नहुनेमा पनि प्रदेश सरकारले जोड दिएका छन्। विधेयकलाई पूर्णता दिनु अघि स्थानीय तहसम्म पुगेर सुझाव सङ्कलन गर्न समेत सरोकारवालाले जोड दिएका छन्। विक्रम सम्वत 2049 सालमा निर्माण भएको विद्युत सम्बन्धी कानुनलाई संशोधन र एकीकरणको लागि एक वर्षदेखि प्रक्रियामा रहेको मस्यौदालाई पूर्णता दिन लागि हो। छलफल कार्यक्रममा सातै प्रदेशका मुख्यमन्त्रीलाई आह्वान गरिएको भए पनि प्रदेश नम्बर 2 का मन्त्री परिषद सदस्यको मात्रै उपस्थिति रहेको थियो। क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसौला, काठमाडौँ।
महोत्तरीको जलेश्वर र मटिहानी नगरपालिकामा मदिराको अवैध कारोबार हुन थालेको छ। अवैध रूपमा खोलिएका मदिरा पसलका कारण जलेश्वर र मटिहानी नगरमा विकृति समेत बढ्दै गएको छ।
महोत्तरीको जलेश्वर नगरपालिकाका प्रसिद्ध जलेश्वरनाथ महादेव मन्दिर र मटिहानीका लक्ष्मीनारायण मन्दिर छेउछाउमा एक दर्जनभन्दा बढी मदिरा पसल सञ्चालनमा छन्। यसरी मन्दिर छेउछाउमा हुने मदिरा कारोबारले पर्यटन प्रवर्धनमा अवरोध गर्नुका साथै सामाजिक विकृति समेत बढ्दै गएको छ।
धार्मिक पर्यटक क्षेत्रको आसपासमा चाहिँ मदिरा बेचबिखन चाहिँ धेरै भइरहेछ, जसको कारण चाहिँ यहाँ चाहिँ आउने पर्यटकहरू अहिले चाहिँ यहाँबाट विचलित भएर यहाँबाट चाहिँ कि आउन पनि नमान्ने त्यस्तो चाहिँ एकदम भइसकेको छ। यसको चाहिँ रोकथाम यथाशीघ्र हुनुपर्ने हो।
मन्दिरको वरिपरिमा जुन दारूको दोकान छ त्यसको लागि कमसेकम यसमा प्रशासनीय र नगर प्रमुख जुन छ तिनीहरूलाई ध्यान दिनु पर्यो र त्यसको नियन्त्रण गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो।
जलेश्वर र मटिहानीकै धार्मिक आस्थामा आँच आउने गरी मूल सडकमै खुलेका मदिरा पसलले नगरप्रति नकारात्मक सन्देश गएको छ। नगरपालिकाले मदिरा कारोबारलाई व्यवस्थित गर्न कुनै ठोस कदम चाल्न नसकेको गुनासो बढेको छ।
यो 20, 25, 30 वर्ष पहिलेदेखि चलाइरहेको कुरा हो र हामी जिल्ला प्रशासन, जिल्ला प्रहरीहरूसँग समन्वयमा छु र यसलाई कसरी विस्थापित गर्न सकिन्छ, कहाँ स्थापित गर्न सकिन्छ, किनभने कसैको रोजीरोटी पनि नमरोस् भनेर हामीहरूले त्यसमा लागि परेको छौँ।
मदिरा सेवनका कारण आपराधिक गतिविधि, घरेलु हिंसा र सामाजिक दुराचारका घटना बढिरहेका छन्। महोत्तरी प्रशासनले सिमानादेखि 500 मिटरभित्र मदिरा बेचबिखन निषेध गर्ने निर्णय गरेको थियो, तर कार्यान्वयन भने प्रभावकारी हुन सकेको छैन।
जहाँ चाहिँ सुरक्षाकर्मीको पहुँच हुँदैन तत्कालको अवस्था, त्यस्तो अवसर समातेर कसैले गरेको हुनसक्छ। त्यस्तो भयो भने सूचना पाएको आधारमा हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्छौँ र यो चाहिँ 500 मिटरभित्र चाहिँ मदिराको खरिद बिक्री र उपभोग गर्ने विषयलाई हामीले कडा तरिकाले नै नियन्त्रण गर्नुपर्छ र त्यो अभियान अझै पनि जारी नै छ।
हामीले दोस्रो चरणमा हेर्दै जाँदा जिल्ला प्रहरी कार्यालयको नजिकै हामीले ठुलो मात्रामा मदिराको तयार गर्नभन्दा अगाडिको त्यो र मेटेरियल करिब करिब हजारौँ 15-20 हजार लिटरभन्दा पनि बढी आज हामीले फेला पारेका छौँ र नष्ट गरेका छौँ। यो क्रम निरन्तर रहन्छ।
कानुनमा इजाजत लिएर मदिरा पसल सञ्चालन गर्नुपर्ने व्यवस्था छ, तर महोत्तरीका यी स्थानमा यसो हुन नसक्दा पनि नगरपालिका र स्थानीय प्रशासन मौन देखिएको छ। कमलेश मण्डल, महोत्तरी।
झापाका 3वटा नगरपालिकाले फोहोर प्रशोधन गरी बायोग्यास उत्पादन गर्ने भएका छन्। बिर्तामोड, अर्जुनधारा र कन्काई नगरपालिकाले बायोग्यास उत्पादनका लागि प्रक्रिया अघि बढाएका छन्।
बायोग्यास उत्पादनका लागि झापाका बिर्तामोड, अर्जुनधारा र कन्काई तीनवटै नगरपालिकाको सहभागितामा कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा कम्पनीले काम गरिरहेको छ। कम्पनी मार्फत कन्काई नगरपालिकाको सुकडाँगीमा बायोग्यास उत्पादनका लागि फोहोर प्रशोधन प्लान्ट निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको छ।
फोहोरबाट मोहोर बनाएर चाहिँ कमसेकम पनि यहाँबाट ग्यास निकालेर 700 देखि 1000 परिवारलाई चाहिँ पाइप लाइनद्वारा चाहिँ ग्यास निर्माण गर्नको लागि त्यति परिवारहरूलाई लाभान्वित दिनका लागि हामीले यो कम्पनी खडा गरेका छौँ। र
नगरबाट निस्किने फोहोर व्यवस्थापनमा समस्या भइरहेको बेला दिगो व्यवस्थापनको उपाय स्वरूप बायोग्यास उत्पादनको अवधारणा अघि सारिएको हो। परियोजना पूरा भएपछि दैनिक कम्तीमा 1000 देखि 1500 किलो ग्यास उत्पादन हुने अपेक्षा छ। उत्पादन भएको ग्यास 900 घरधुरीमा पाइपलाइन मार्फत वितरण गर्ने योजना रहेको छ। साथै दैनिक 12 टन प्राङ्गारिक मल उत्पादन हुने निर्माण कम्पनीको भनाइ छ।
दैनिक यसले चाहिँ अब 1000 केजी ग्यास दिन्छ। जस्तो सुरुङ्गावासीलाई हामीले यहाँबाट 3.5 किलोमिटरको पेरिफेरीमा यो ग्यास बाँड्दै लाने हो। जस्तो पानी ट्याङ्कीबाट पानी पाइपलाइन बाँडे जस्तै गरी चाहिँ बाँड्दाखेरि करिब करिब 900 घर हाम्रो टार्गेट हो। अनि बाँकी भएको ग्यास चाहिँ हामी अटोहरूलाई बेच्ने, दुई ठाउँमा चाहिँ स्टेसन राख्ने, तपाईँको बिर्तामोड र यता सुरुङ्गामा, र त्यहाँबाट चाहिँ अटोहरूलाई चाहिँ स्वच्छ ऊर्जाबाट चलाउने।
यो आयोजनाका लागि सरकारको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सहयोग गरिरहेको छ। कम्पनीका संस्थापक 570 जनाले सेयर बापत 1 करोड 17 लाख रुपैयाँ जम्मा गरिसकेका छन्। सर्वसाधारणको 10,000 देखि 5 लाखसम्म सेयर रहेको छ।
100देखि 1000 जना मान्छेलाई चाहिँ तपाईँको यो ग्यासले काम गर्छ। दुनियाँ अब चाहिँ तपाईँको फोहोर मैला आएर एउटै ठाउँमा भएर चाहिँ त्यहाँबाट ग्यास निक्लेपछि जो चिज खेर गइरहेको थियो त्यो चिज, जे चिजले विष निकाल्थ्यो त्यो विषलाई नै चाहिँ अब हामीले प्रयोग गरेर ग्यासको रूपमा लिन पाइयो भन्दै त तपाईँ हाम्रो दिन यसरी उज्यालो हुन्छ भनेर।
प्रदूषणको रूपमा जसरी आइरहेको छ, एक त त्यसको सदुपयोग हुने भयो, प्लस हामीलाई अर्को के पनि फाइदा हुन्छ भने त्यसबाट उत्पादित हुने ग्यासहरूले हाम्रो बजारमा पनि बजारको जुन अभाव छ त्यसलाई पनि पक्कै घटाउँछ नै होला।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यो परियोजनाका लागि 5 करोड 46 लाख रकम दिनेछ। यसमध्ये 2 करोड 18 लाख रुपैयाँ प्राप्त भइसकेको छ। यसबाहेक संघीय सरकारले यो परियोजनाका लागि 2 करोड बजेट विनियोजन गरेको छ। 3 बिघा क्षेत्रफलमा फैलिएको परियोजना असारभित्र पूरा गर्ने लक्ष्य राखिएको छ। गत वैशाखमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले परियोजनाको शिलान्यास गरेका थिए। एभिन्युज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
अब पालो एभिन्युज 8 स्पोर्ट्सको।
13औं सागका दुई स्वर्ण विजेता सुभाष तामाङ 8औं संस्करणको फाल्टो सिरिज नेपाल जुनियर गल्फ च्याम्पियनसिपको उपाधि जित्न सफल भएका छन्। सुभाषले लगातार दोस्रो पटक उपाधि जिती 11औं फाल्टो सिरिज एसिया ग्रान्ड फाइनलमा स्थान बनाएका हुन्। सुभाषसँगै कश्मीरा शाह र सद्भाव आचार्य पनि छनौट हुन सफल भएका छन्। तेस्रो तथा अन्तिम दिन 2 अन्डर 70 अङ्क जोडी समग्रमा 11 अन्डर 200 5को शानदार नतिजामा 21 वर्ष मुनिको स्पर्धामा भारतीय अविराज सिंह चौहानलाई 25 स्ट्रोकले हराउँदै सुभाषले उपाधि रक्षा गरेका हुन्। अन्तिम 18 होलको खेल सुरु गर्दा सुभाषसँग 17 स्ट्रोकको अग्रता रहेको थियो र बिना चुनौती सुभाषले उपाधि जिते। यो क्रममा उनले फ्रन्ट नाइन र ब्याक नाइन एक एक अन्डर 35मा सकाए र अन्तिम दिन 2 अन्डरको नतिजा निकालेका हुन्। पहिलो दिन उनले 3 अन्डर 69 र दोस्रो दिन 6 अन्डर 66 को शानदार प्रदर्शन गरेका थिए। 16 वर्ष मुनिको स्पर्धामा भने शानदार कमब्याकका साथ सद्भाव आचार्यले स्वर्ण जिते। अन्तिम 18 होलको खेल बाँकी छँदा 5 स्ट्रोकले पछि रहेका सद्भावले शुक्रबार 4 अन्डर 68 अङ्क जोड्दा समग्रमा 5 ओभर 221 अङ्कका साथ रितेश तामाङलाई 6 स्ट्रोकले मात दिँदै छनौट हुन सफल भएका हुन्। यो स्पर्धामा रितेश तामाङ पनि दोस्रो स्थानमा समेटिएका छन्। गर्ल्सतर्फ कश्मीरा शाह सफल रहिन्। उनले समग्रमा 248 अङ्क जोडिन्। 272 अङ्कसहित प्रतिभा राई भने दोस्रो भएकी छिन्। विजयी खेलाडीहरूलाई शुक्रबारै पुरस्कार वितरण गरियो, जहाँ सुभाषले अन्डर 21 र ओभरअलतर्फ 2 उपाधि जिते। सुभाषसँगै सद्भाव र कश्मीराले आगामी मार्चमा भियतनाममा हुने फाल्जो सिरिज एसिया ग्रान्ड फाइनलमा नेपालको प्रतिनिधित्व गर्नेछन्। चर्चित क्रिकेटर दक्षिण अफ्रिकाका पूर्व टेस्ट कप्तान हसिम अमलाले एभरेस्ट प्रिमियर लिग EPL खेल्ने निश्चित भएको छ। उनले पोखरा राइनोजबाट खेल्ने स्रोतले जनाएको छ। दक्षिण अफ्रिकाका टेस्ट कप्तानको जिम्मेवारी समेत निभाएका हसिम अमलाले 124 टेस्ट, 181 एकदिवसीय र 44 T20I खेलिसकेका छन्। उनी दक्षिण अफ्रिकाका चर्चित ओपनर ब्याट्सम्यान पनि हुन्। उनले टेस्टमा 9282 रन बनाएका छन्। यो रन जोड्ने क्रममा 28 शतक र 41 अर्धशतक प्रहार गरेका थिए। एक दिवसीयमा 8113 रन बनाएका छन्, जसमा 27 शतक र 39 अर्धशतक सामेल छन्। T20Iमा भने उनले 1277 रन बनाएका छन्। साथै उनीसँग IPL को अनुभव पनि छ। सन् 2016 र 17मा किङ्स इलेभेन पन्जाबबाट खेलेका थिए। यिनै चर्चित क्रिकेटरले EPL खेल्ने भएका छन्। नेपाली फ्रेन्चाइज क्रिकेटमा हसिम अमला अहिलेसम्मकै सबैभन्दा ठूलो नाम हो। नेपाल घोडचढी संघद्वारा आयोजित नेसनल इक्वेस्ट्रियन च्याम्पियनसिप पुस 25 गते टुडी खेलमा हुने भएको छ। टुडी खेलमा हुने इक्वेस्ट्रियन च्याम्पियनसिपमा कुल 3वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछ। टेन पेकिङ, सो जम्प र हाई जम्पमा कुल 26 राइडरले उपाधिको लागि दावेदारी प्रस्तुत गर्ने नेपाल घोडचढी संघले जनाएको छ। तिनै विधामा पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीलाई क्रमशः 20,000, 15,000 र 10,000 पुरस्कार प्रदान गरिनेछ। च्याम्पियनसिपमा महिला राइडरहरूको पनि सहभागिता रहनेछ। सहभागी सम्पूर्ण महिला खेलाडीलाई जनही 5,000 प्रदान गरिने संघले जनाएको छ। यसअघिको संस्करणमा इक्वेस्ट्रियन च्याम्पियनसिपमा नेपाली सेनाका खेलाडीहरूको सहभागिता रहेको थियो। यो पटक पनि सेनाकै खेलाडीहरूको सहभागिता रहनेछ। च्याम्पियनसिप आयोजनाको लागि नेपाली सेना, राष्ट्रिय खेलकुद परिषदको सहयोग रहेको छ। यसैगरी विभिन्न प्रायोजकहरूले सहयोग गरेको संघले जनाएको छ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथ।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। पहाडी क्षेत्रका केही स्थानमा वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 10 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।